के गर्नु भएको छ त नि भन्ने हुन्छ के अरे अरूको, के गर्नु भयो र भन्ने हुन्छ मेरो।
के के गर्यो यो वर्षा कालीले मन बिगार्यो ओठैको लालीले एउटा आत्मा छ।
हे मनका दुःख पीडा भए खोला, दिदी हो म जिस्केर नबोला।
राष्ट्रिय स्तरकै दोहोरी रनिङ सिल जस्तो दोहोरीहरू नजिती म अफिसियल गीत गर्दिनँ भन्ने मेरो मनदेखिको त्यो चाहना हो। दोस्रो पशुपति शर्मा, सानो पशुपति शर्मा पनि धेरैले भन्नुहुन्छ, उहाँप्रति एकदम सम्मान गर्दै प्रभावित भएको हो, धेरै प्रभावित भएको। स्वर ठ्याक्कै त त्यस्तो नहोला है, उहाँलाई सम्मान गर्दै एउटा गीत पशुपति शर्मा दाईको गुनगुनाउँछु, स्वीकार्नुहोला। जब तिम्रो मिठो स्वर सुनिन्छ बग्न लाको आँसु भेल थुनिन्छ, छ माया छ न त।
तिमी बाहेक अरू कहाँ दिलमा बस्न पाउँछ, तिमलाई चिसो लाग्यो भने मलाई ज्वरो आउँछ। त्यही भएर होला कि मेरो अहिलेसम्म बिहा नभएको पनि। मेरो लेभलको केटाहरू हुन्छ नि, त्यस्तो यङहरू हुनुहुन्न कि मेरो चाहिँ फ्यानहरू एकदम यस्तो आमाहरू, आन्टीहरू, दिदीहरू, अनि त्यसपछि सानो फुच्चीहरू पनि वर्षा दिदी वर्षा दिदी भन्ने।
आज हामीसँग दुईजना कलाकारहरू भेट हुनुभएको छ। हामी बुटवलमा आइरहँदा एकजना हुनुहुन्छ वर्षा लम्साल, त्यसै गरी अर्को सर हुनुहुन्छ हामीसँग भुवन अधिकारी। भुवन सर आउँदै हुनुहुन्छ भनिरहँदा चाहिँ दुई बिचको चिनजान चाहिँ कतिको थियो? हुन त यहाँले दिदी भनिरहनु भयो, चिनजान चाहिँ कहिलेदेखि थियो?
मैले त भाइलाई धेरै पहिलादेखि नै चिनेको। भाइको चाहिँ मलाई एकदमै मनपर्ने, नजिक पनि हो हामी, तिमी तिमी मैले चाहिँ तिमी भन्छु, उनले चाहिँ मलाई तपाईँ नै भन्छन्।
ए
एकदम भाइको चाहिँ मलाई मनपर्ने, स्वर पनि एकदमै राम्रो, अनि त्यसपछि एकदम सबैलाई रेस्पेक्ट सम्मान गर्न जानेको के, जहिले पनि जति धेरै मान्छेहरूको बिचमा भए पनि दिदी नमस्ते भन्ने, हात उठाउने एकदमै त्यो चाहिँ एकदम मलाई भुवन भाइ पनि आउँदै हुनुहुन्छ भन्ने भइसकेपछि मैले चाहिँ भाइ नै हुनुहुन्छ ठिक छ भनेर एकदम खुसी नै थिएँ। उनको रेस्पेक्ट चाहिँ मलाई एकदमै मनपर्ने।
अनि हजुरले चाहिँ उहाँलाई चाहिँ चिन्न थालेको कति भयो, कसरी चिन्दै आइरहनु भएको छ?
मैले चिन्न थालेको चाहिँ दिदीलाई 3-4 वर्षभन्दा पनि बेसी भइसक्यो होला। विशेष गरी बुटोलमै अब सङ्गीतको कार्यक्षेत्र बनाउँदै गर्दा दिदीसँग पहिलो भेट हामी लाइभ दोहोरी सुटिङ डिजेएस नेपालमा गर्दै गर्दा भएको थियो। अनि दिदीले पनि स्वयं गीत गाउनुहुन्छ भन्ने थाहा पाइसके पछाडि अनि अग्रज भइसके पछाडि एउटा सिकाइको हिसाबले पनि दिदीसँग चाहिँ सामिप्यता हुनैपर्छ भन्ने भएर 2-3 वर्ष अगाडिदेखि दिदीको चिनजान हो। एकदम माया गर्नुहुन्छ, खुसी लाग्छ।
अब उहाँ गीत गाउनुहुन्छ, कलाकार पनि हो, अर्कोतर्फ चाहिँ एकदमै हँसाउन पनि माहिर हुनुहुन्छ। उहाँको टिकटकहरू हेर्नुभयो भने यति धेरै हँसाइरहनुहुन्छ उहाँको त्यो बोली लवजले गर्दा। त्यो कुरा चाहिँ कतिको नोटिस गर्नुभएको छ हजुरले?
हल्का फुल्का गरेको छु, भेटमा पनि हँसाउने काम चाहिँ गर्नुहुन्छ। टोटल्ली टिकटकहरू वा चाहिँ गरेको छैन दिदीको, आएकोलाई चाहिँ देखिन्छ हेरिन्छ, नत्र भेटमै हामी रमाइलो हुन्छ सबै टिकटक।
त्यही त, अब वर्षाजीलाई चाहिँ सबैले के भन्छ नि, अब मान्छे तराईमा बसेको पछि त्यताको लवज अलिकति फरक हुन्छ, तर पुरै टिपिकल्ली बोली चाली जहिले पनि एकैनास होइन, यो खास चाहिँ यो विशेषता हो वर्षाभित्रको चाहिँ के हो खासमा कुरो?
यस्तो हो खास बोल्न त मलाई आउँछ होइन, जसरी बोलौँ भने पनि, तर म चाहिँ खास टिकटकमा आएकै नै यही मेरो यो बोली होइन, म एकदम अर्ग्यानिक तरिकाले त्यस्तो स्टाइल पारेर बोल्न अब ठाउँ अनुसार त बोलिन्छ नै, त्यही पनि मलाई एकदमै सबैले यो मेरो बोली गाउँले पाराको छ तपाईँको बोली, अनि मेरो लगाउने, मैले टिकटक खोल्दाबाट नै म यस्तै साडी सुटमै टिकटकहरू बनाउँथेँ, त्यही नै रुचाइदिनुहुन्थ्यो। अनि मेरो यो बोली पनि यही नै रुचाइदिनु भएको भएर मलाई खासै यो बोली र यो मेरो गेटअप चाहिँ चेन्ज गर्न मन लागेको चाहिँ होइन।
त्यही त, अब ठ्याक्कै त्यो बोली चाहिँ कस्तो छ, थोरै उहाँलाई केही भन्दा चाहिँ के हुनसक्छ, थोरै सुनौँ न, कसरी बोल्नुहुन्छ फेरि यहाँ पनि?
यस्तै गाउँले पाराले नै बोल्छु कि अब के गर्नुभयो सन्चै हुनु, यस्तो के गर्नुभएको छ त नि भन्ने हुन्छ के अरे अरूको, के गर्नुभयो र भन्ने हुन्छ मेरो। ठाडो पनि हो अलिअलि सुन्दा त, तर एकदम गाउँले पारा नै हो है।
त्यसैमा चाहिँ क्यार नछ भन्ने पनि होला होइन, क्यार नछ र
क्यार नह भन्ने, ह्या झ्याउ लाग्ने भन्ने,
आउनुहोस् को भन्ने होइन।
जस्तो कोही साथी आउँदा के ल्याइदिएछस् हो कि
होइन त्यो चाहिँ
के ल्याइदेखाउ र तिमीहरू त सधैँ रित्तै हात मात्रै आउँछौ भन्ने, त्यही नै हो।
आफूले जाँदा केही नलैजाने फेरि।
बरु उताबाट बोकेर आउने।
आफूले चाहिँ केही नलैजाने?
लैजान्छु नि मैले नि कति धेरै, अस्ति मैले एक बोरा तरकारी लैदिएर गएको थिएँ साथीहरूलाई, मैले नि फ्रीमा पाएँ मात्रै लैदिन्छु।
कसलाई हो? तरकारी घिरौला त होला।
घिरौला लौका अहिले जे फल्छ त्यही।
ए
मैले फेरि कृषि सिकाउने काम गर्छु नि त, अनि मलाई चाहिँ मिस आउनुभयो भनेर दिनुहुन्छ के गाउँमा पनि।
ए
अनि त्यसपछि अब एक्लै खाने कुरा भएन, अनि त्यही फ्रीमा पाएको लैदिउँ।
फ्रीमा पाएको भएर।
त्यति भएपछि उता र टन्नै बोकेर ल्याउन नि पाइयो।
पाइयो एकदम।
हुन्छ, अब अलि एकअर्काको हामी आवाज पनि सुनौँ। अब यहाँहरूको गीतहरू धेरै रुचाइरहेका गीतहरू पनि छन्, केही व्यावसायिक गीतहरू पनि गाउनुभएको छ। त्यसै गरी अब हाम्रो भुवन सर मलाई लाग्छ लाइभ दोहोरीतिर निकै व्यस्त पनि हुनुहुन्छ, विभिन्न खालका प्रतियोगिताहरू पनि जितेको राखिरहनुहुन्छ। एकदम त्यो प्रत्यक्ष रूपमा दोहोरी फर्काउने कुरामा पनि तपाईँ अब्बल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझिरहेका छौँ। एउटा कुनै गीत सुनौँ न यहाँहरूका यो बिचमा, त्यसपछि हाम्रो बाँकी कुरा त क्रमशः बढ्दै जानेछ।
गीतहरू त एकदम थोरै नै भए पनि जे होस् गीतबाट टिकटकबाट जहाँ गए पनि चिन्नुहुन्छ, एकदमै खुसी लाग्छ। मैले चाहिँ रोइला गीत गाएको थिएँ, त्यही थोरै गाएर सुन।
त्यही सुनौँ ल।
तिमी बाहेक अरू कहाँ दिलमा बस्न पाउँछ, तिमलाई चिसो लाग्यो भने मलाई ज्वरो आउँछ, ख्याल गरेर हिँड है, तिम्रै हुने मन छ आफ्नो पराई चिन है, ख्याल गरेर हिँड है, तिम्रै हुने मन छ आफ्नो पराई चिन है, ख्याल गरेर हिँड है। यो टुक्का चाहिँ मेरो टिकटकमा पनि एकदमै भाइरल भएको थियो।
त्यही भने यो गीतले त मलाई लाग्छ चिनाउन पनि ठुलो मद्दत पुऱ्याएको थियो कुनै समय र अहिले पनि चिनाइरहेको छ।
मद्दत पुऱ्याएको थियो।
अब हाम्रो भुवन सरको पनि थोरै सुनाउ न,
विशेष गरी म अहिले अफिसियल गीत चाहिँ मेरो छैन, विशेष प्रतियोगितात्मक रूपमा चाहिँ हिँडिरहेको छु। अत्यन्तै सम्मान गर्दै मलाई अत्यन्तै सानैदेखि नै म उहाँको स्वरबाट र उहाँकै गीतहरू धेरै गाउँदै हिँडेर अहिले पनि बजारमा दोस्रो पशुपति शर्मा, सानो पशुपति शर्मा पनि धेरैले भन्नुहुन्छ। उहाँप्रति एकदम सम्मान गर्दै प्रभावित भएको हो, धेरै प्रभावित भएको, स्वर ठ्याक्कै त त्यस्तो नहोला है। उहाँलाई सम्मान गर्दै एउटा गीत पशुपति शर्मा दाईको गुनगुनाउँछु, स्वीकार्नुहोला। जब तिम्रो मिठो स्वर सुनिन्छ बग्न लाको आँसु भेल थुनिन्छ, छ माया छ न त यसले केहीमा गुराँस बेसीमा टुनी, म तिम्रो नि कहिले हो भन त। मिठो स्वर सुनिन्छ बग्न लाको आँसु भेल थुनिन्छ, छ माया छ न त। लेकैमा गुराँस बेसीमा टुनी, म तिम्रो नि कहिले हो भन त। ए लेकैमा गुराँस बेसीमा टुनी, म तिम्रो नि कहिले हो भन त। धन्यवाद।
के भन्ने यहाँनिर यो आवाज सुनेपछि?
एकदमै राम्रो हो भाइको आवाज चाहिँ। म त पहिल्यैदेखिको भाइको फ्यान नै हो ठुलो। मलाई स्वर पनि मनपर्छ, उहाँले भनिहाल्नुभयो। आफ्नै गीत नभए पनि जे होस् उहाँले प्रतियोगिताहरूमा जाने अनि एकदम ठुल्ठुलो प्राइजहरू लिने पनि गर्नुभएको छ। मलाई चाहिँ एकदमै, म त ठुलो फ्यान नै हो उहाँको।
त्यही त मैले पनि अब सामाजिक सञ्जालमा उहाँको भिडियोहरू हेरिरहँदा चाहिँ धेरैले चाहिँ दोस्रो पशुपति शर्मा भन्नुहुँदो रहेछ। मैले पछि पनि ख्याल गर्दै जाँदा मिलेको मैले पनि पाएँ भनेको त्यो स्वरसँग चाहिँ हो रहेछ भन्ने लाग्यो। अर्को कुरा चाहिँ यहाँको त्यो हाउभाउ जसरी अब पशुपति शर्माले गाउनुहुन्छ, तपाईँको स्टेज पर्फर्मेन्स पनि मलाई लाग्छ मैले एउटा चाहिँ हेरेको थिएँ, कता कता उस्तै उस्तै लागेको थियो। अब उहाँको नाम लिएर तपाईँको यो आवाजलाई बुझिरहँदा चिनिरहँदा चाहिँ त्यो नामले तपाईँलाई कतै प्रभाव पर्ने अथवा खुसी लाग्ने के हुन्छ त्यो नामबाट तपाईँलाई चिनिँदा चाहिँ?
त्यस्तो प्रभाव पर्ने भन्ने चाहिँ हुँदैन, तर मेरो मनमा सुरुमा दाइकै गीतहरू सानैदेखि त्यही गीत गुनगुनाएको भएर पनि त्यो लवज त्यस्तै त्यस्तै भएको जस्तो मलाई लाग्छ। तर आफ्नोपन त हुनुपर्छ है। पशुपति शर्मा दाइप्रति उच्च सम्मान छ, उहाँकै बाटो उहाँले गाएका गीतहरू गुनगुनाएर अहिलेसम्म भनौँ न यतिको चिन्न सकिएको छ। भोलिको दिनमा आफ्नोपन एउटा आफ्नो स्वर पनि आफ्नोपन आफ्नो स्वरमा चाहिँ हुनुपर्छ। दाइ त यसै पनि चलिरहनु भएको छ होइन, फेरि त्यो उही दाइकै जस्तो स्वर आयो भने भोलि आफूलाई पनि समस्या पर्छ कि भन्ने मात्रै हो, नत्र त्यस्तो प्रभावै ठ्याक्कै पर्ने होइन।
अब यति मिठो आवाज छ, अझ विशेष गरी यो लोक भाकासँग जोडिएको तपाईँको त्यो सुरिलो आवाज छ, जो कोहीको मनमा एकदमै छिटै नै पस्न सक्छ, बुझ्न सक्छ, त्यो आवाजले छुन्छ भनौँ न। व्यावसायिक गीतहरू चाहिँ नगर्नुको कारण के? अब अहिलेसम्म गीत सङ्गीतमा लाग्दा जहिले अब भनौँ न तपाईँ प्रतियोगितामा मात्र धाइरहने कि अब व्यावसायिक रूपमा गीत चाहिँ कहिले गर्ने?
व्यावसायिक गीत गर्न एकदमै रहर चाहिँ हो, तर त्योभन्दा अति बढी रहर मलाई लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी र कम्पिटिसन दोहोरी, राष्ट्रिय स्तरकै दोहोरी, रनिङ सिल जस्तो दोहोरीहरू नजिती म अफिसियल गीत गर्दिनँ भन्ने मेरो मनदेखिको त्यो चाहना हो।
ए त्यस्तो छ है।
एकदमै प्रत्यक्ष दोहोरी त मेरो नसा नसा हुन त गीत सङ्गीतै नसा नसामा छ, तर पनि सानैदेखि एउटा लत भनेको प्रत्यक्ष दोहोरीबाटै म अलिअलि चिनिएर मात्रै म अफिसियल गीतहरूतिर लाग्नुपर्छ भन्ने मेरो त्यो सोच भएर अफिसियल गीततर्फ नलागेको।
वर्षाजीले त टन्नै गाउनु भएको छ गीत त धेरै छ क्या हो?
गीतहरू त्यति धेरै त छैन, तर खेलेको पनि गाएको पनि गरेर अलिअलि त छ।
मान्छेको रूपसँगै अभिनय भइसकेपछि यता गीत पनि गाउनु भएको छ, उता म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ।
हजुर।
टोटल कतिवटा गीतमा काम गर्नुभयो गाउनेदेखि लिएर अभिनय?
त्यस्तो कामै गरेको भन्न खासै त्यस्तो धेरै त होइन, गीतहरू खेलेको धेरै नभए पनि, गाएको धेरै नभए पनि, तर जति पनि मलाई चिन्ने हुनुहुन्छ नि एकदमै खुसी लाग्छ क्या। कुनै पनि ठाउँ यस्तो छैन होला कि म जाँदाखेरि हजुर वर्षा होइन र भनेको सानो मेरो फेरि फ्यानहरू केटी नै भए पनि केटाभन्दा बढी अलि बुढापाकाहरू अनि त्यसपछि केटाकेटीहरू हुनुहुन्छ के, त्यसमा पनि एकदमै म यही अचम्म त्यही भएर होला कि मेरो अहिलेसम्म बिहा नभएको पनि।
के हो यो कारण चाहिँ के होला?
केटा मेरो लेभलको केटाहरू हुन्छ नि त्यस्तो यङहरू हुनुहुन्न कि मेरो चाहिँ फ्यानहरू एकदम यस्तो आमाहरू, आन्टीहरू, दिदीहरू, अनि त्यसपछि सानो फुच्चीहरू पनि वर्षा दिदी वर्षा दिदी भन्ने त्यस्तो हुनुहुन्छ।
ए प्रपोज पनि त्यस्तोबाट अब ठुलो बुवाहरूबाट। त्यही
त्यस्तो पर्पज चाहिँ भएन, यस्तो रहेछ कि खासमा चाहिँ यो यत्तिकै केटीको चाहिँ होला भन्ने भएर पनि म खास रहेको हो कि जस्तो लाग्छ कि सबैको नजरमा यत्तिको केटीको चाहिँ होला कि यो लभै पारेकी होला भन्ने भएको भएर पनि खास म रहेको हो कि यो कसैको त्यो आफूलाई मात्रै थाहा छ।
तर पीडाभित्र कति छ नहुँदा। ए
त्यस्तो हो। खास गीतहरू खेलेको पनि गाएको पनि गरेर 15-16वटा जति छ होला।
भनेपछि त्यो दिलमा राज गर्ने राजाको आगमन अझै भएको छैन।
राजाको आगमन भएन, आउनुहुन्छ होला नि एक दिन पक्कै पनि मेरो लागि त एकजना हुनुहुन्छ होला।
कहाँ हुनुहुन्छ?
त्यही कहाँ हुनुहुन्छ भन्ने थाहा भएको भए त म बरु त्यो केटी माग्ने चलनमा बरु म केटै माग्न जान्थेँ। मलाई त्यही थाहा भएन कहाँ हुनुहुन्छ भन्ने।
हेर्न मन छ, कस्तो कस्तो हुनु होला?
हेर्न मन चाहिँ एकदम छ मलाई चाहिँ। होइन, मलाई राम्रो पनि चाहिएन, मलाई त्यो एकदम सम्पत्तिवाला धनी पनि चाहिएन, मलाई जापान, कोरिया, अमेरिका, अस्ट्रेलिया गएको पनि चाहिएन। मलाई चाहिँ एकदम मलाई बुझ्ने, किन भन्दा यो कलाकारिता क्षेत्रमा लागिसकेपछि अलि आफूले अलि बढी चिनिएको हुन्छ नि त, उहाँहरूले पनि हामीलाई चिनेको हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई चिनेको भइसकेपछि अलि बढी चिनिएको हुँदाखेरि चाहिँ मेरो यो फिल्डलाई बुझिदिने। अनि अब बिहे गरिसकेपछि बरु यो क्षेत्रलाई मैले अगाडि बढाउँला नबढाउँला त्यो मेरो आफ्नो कुरा भयो, तर अहिलेसम्म भइरहेको चाहिँ ममा जे छ त्यो चाहिँ बुझिदिने अनि एकदम इमान्दार मान्छे चाहियो। राम्रो भन्दा पनि राम्रो त म त कुटेर नि बनाउन सक्छु, पार्लर लैजान्छु। त्यो राम्रोसँग चाहिँ मलाई
सुधार केन्द्रमै हालिदिने हो कि?
सुधार
बरु सुधार केन्द्रै हालिदिन्छु, तर बुझ्ने मान्छे चाहिँ चाहियो, इमान्दार चाहियो सोझो भन्दा पनि।
यत्तिको मान्छे चाहिँ तपाईँले पनि सायद चाहनुहुन्छ होला।
एकदम एकदम यतिको चाहेको, तर दिदी भनिहालियो सुरुमा, त्यो भएर अप्ठ्यारो पऱ्यो नत्र
ल
हो त नि।
तर नाता त सुरुमा अब दिदी अथवा दाई भन्दा भन्दै सुरु हुन्छ भन्ने सुन्छु, फेरि मैले खास के हो?
त्यो चाहिँ हो। फेरि यतातिर सङ्गीततिरको गीत सङ्गीततिरको एउटै फिल्ड भएर सम्मान गरेको हिसाबले तिनी कुरा गर्न नि मन लागेन, नत्र मन चाहिँ पऱ्यो।
हो नि, हाम्रो त्यस्तो कुरा चाहिँ
ए मन चाहिँ पर्यो अरे।
मलाई पनि भाइ मन परेको हो, तर त्यस्तो त्यो अरू तरिकाले चाहिँ होइन, एकदमै यिनको चाहिँ सबैभन्दा मलाई मनपर्ने एकदम रेस्पेक्ट चाहिँ सबैलाई जसलाई पनि।
के थाहा जस्तो आजबाट चाहिँ यहाँहरूको त्यो च्याटमा सम्बोधनै चेन्ज होला जस्तो छ क्या। अब आज एकअर्का खुल्यो, मलाई पनि मन पर्थ्यो, अब तिमीलाई पनि अझ हजुरलाई पनि मन पर्दो रहेछ आज भन्नुभयो।
त्यो त देखेको केही पनि हुन्न, लेखेकै हो नि। अब लेखेकै हो भने त लेखेकै रहेछ र लेखेकै हो भने त
के थाहा
कुरा हुन पनि सक्यो होइन,
केही भन्न सकेन, हुन पनि सक्यो।
उहाँले त आँट्नु भयो जस्तो लाग्यो मलाई।
कुरा हुन पनि सक्यो।
हो,
साँझबाट हाई हेलो सुरु गर्नुपर्छ क्या,
हाई भन्ने सधैँ चाहिँ सुरुवात नमस्ते दिदी भनेर हुन्थ्यो।
आजको इन्टरभ्यू कस्तो हो भन्ने।
अब आजबाट चाहिँ अब यिनले हाई भन्छन् कि हेलो भन्छन् के हुन्छ, म त्यो लालीगुराँस.com जानकारी चाहिँ गराउँछु।
एकदम यस्तो रमाइलो मान्छे हुनुहुन्छ। अब गीत सङ्गीतको कुरा गर्दा तपाईँले भन्नुभयो जहिलेसम्म मैले अब यो राष्ट्रिय रनिङ सिलसम्मको त्यो उपाधि आफ्नो हातमा ल्याउँदैन तबसम्म चाहिँ व्यावसायिक रूपमा गीत गाउँदैन भनिरहँदा चाहिँ अब आवाजको हिसाबमा चाहिँ कहिले अब तपाईँलाई काठमाडौँतिरबाट अग्रज कलाकारहरूबाट अवसरका कुराहरू, सँगै काम गर्ने सहकारीका कुराहरू चाहिँ कतिको आउँछ यता?
सहकार्य चाहिँ दाइहरूले चाहिँ फोन गर्नुहुन्छ, जस्तो नराटी भन्नुपर्दा अब म अहिले पनि दोहोरी साँझमा चाहिँ काम पनि गरिरहेको छु। काठमाडौँबाट दाइहरू आउँदै गर्दा, चिनेको जानेको चाहिँ दाइहरू आउँदै गर्दा ल भाइ यतिको स्वर चाहिँ काठमाडौँ जानुपर्छ, काठमाडौँ काम गर्नुपर्छ, हामीले तिमीलाई सपोर्ट गर्छौँ भन्ने चाहिँ धेरै हुनुहुन्छ। अहिले पढाइको हिसाबले पनि ठ्याक्कै निस्किन नमिलेको, अनि त्यसपछि दोहोरी प्रतियोगितातिर अलिकति नचिनिकन अफिसियल रूपमा चाहिँ नलागौँ भन्ने एउटा मनमा त्यो भएको। तर गीत अफिसियल गीत गर्ने भन्ने चाहना अति नै हो, त्योभन्दा बढी चाहना दोहोरी प्रतियोगितातिर भएको कारणले गर्दा दाइहरूको भनाइलाई पनि हुन्छ दाइ गरौँला भन्नेतर्फ मात्रै भइरहेछ।
भनेपछि जे होस् एक वर्षभित्रमा चाहिँ अब अहिले त अस्ति भर्खर सकिसक्यो एउटा, अब अर्को वर्षपछि चाहिँ यहाँको गीत आउन सक्ने सम्भावना उच्च छ।
एकदम एकदम आउनु,
अब यता के छ गीत सङ्गीतको यो काम अबका दिनमा या भोलिका दिनमा कसरी अगाडि बढ्छ?
मेरो खास अहिले चाहिँ मैले गीत गाउने र भिडियो खेल्ने भन्दा पनि मेरो एउटा छुट्टै जब पनि छ। मैले अहिले चाहिँ मेरो आफूले पढेको पनि विषय भएको भएर त्यही जबलाई नै एकदम फोकस गरेको छु। गीतहरू त आइरहेको छ, अहिले गाउन भन्दा पनि मलाई चाहिँ म्युजिक भिडियो खेल्न पर्यो भन्ने अफरहरू आएको छ। अझै पनि अहिले पनि 2-3 नै छ। अब एकचोटि काठमाडौँ गयो भने गरेर आउँछु। खासै टाइम पनि हुन्न, शनिबार मात्रै हुन्छ। हाम्रो फेरि यो एनजिओ आइएनजिओ जस्तो संस्था पनि भएको भएर खासै त्यो सरकारी बिदामा पनि बिदा नहुने, काम पऱ्यो शनिबार पनि काम गर्नुपर्ने भएको भएर टाइम म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ। तर मैले चाहिँ एकदम सङ्घर्ष गरेर लागेको हो यो क्षेत्रमा, त्यत्तिकै त्यति सजिलै चाहिँ छोड्दिनँ।
आफ्नो अझै यस क्षेत्रमा चाहिँ केही ठुला सपनाहरू छन्, पुरा गर्न बाँकी नै छ।
हजुर,
अब यस्तो बिजी रहेछ लाइफ फेरि होइन, अब शनिबार मात्र फुर्सद, त्यो पनि काठमाडौँ जाँदा आउँदा त फेरि ठिकै हुन्छ होला।
लाइफ फेरि
अब कसरी मिला त्यो यति धेरै व्यस्त लाइफले अगाडि बढ्न सकिएला?
यस्तो अहिले चाहिँ एकदमै यस्तो बढ्न सकिन्छ होला। समय त आफूले म्यानेज गर्ने रहेछ खासमा भन्नुपर्दा। सबै बिहा पूजा साथीभाइ इष्टमित्र आफन्त सबै राख्न भ्याएको छु शनिबार बिदा भए पनि।
त्यही त हामीले हेरिरहेको हुन्छ क्या, कहिले कसकोमा गएर खाएको, कहिले कसकोमा गएर लाएको।
त्यो चाहिँ गरिरहेको नै हुन्छु। बिदा अब अफिस बिदा लिएर 2-4 दिन गरेर यसमा अब लागिरहन परेन, जागिर जब जस्तो भएन, एक दिन दुई दिन टाइम दिने भने अब गीत त एकचोटि निकाल्ने भने वर्षौँ जति वर्षसम्म पनि चल्न सक्यो नि त, खासै टाइम दिन परेन, यस्तै अफिस बिदा लिएर।
कहिलेकाहीँ जस्तो साथीहरूले चाहिँ झ्याउ लाग्यो भने ओइ आइज न यसो गफ गरेर यसो फ्रेस हुन्थे भन्ने हुन्छ कि अब?
तर मलाई चाहिँ एकदम स्कुल पढ्दाखेरि पनि कलेज पढ्दा पनि अहिले जागिरमै अहिले जब गर्दाखेरि पनि कस्तो मतलब बोर लाग्छ कि तिमी नआउने नि भन्ने चाहिँ हुन्छ है। म कति पनि मेरो जिन्दगी त एकदम सिरियसमै चलेछ, तर म बाहिर चाहिँ कसैको अगाडि पनि सिरियस हुन्न कि।
किन
भन्न खोजेको यस्तो हुन्छ नि त, आफ्नो पीडा भनेको हरेक कुराहरू माया प्रेम, अब त्यो केटो पाएर बिहा नभएर मात्रै पिर पर्छ भन्ने हुन्न कि, मान्छेका धेरै किसिमका पिर हुन्छन् नि त, आफ्नो आफ्नो त्यो आफ्नो आफ्नो तरिकाको छुट्टै छुट्टै किसिमको पिर सबैलाई पर्छ।
त्यो पनि एउटा कुरा हुनु पक्ष हुनसक्छ।
तर मैले चाहिँ त्यस्तो पिरहरू कसैलाई देखाउने त्यो चाहिँ हुन्न, म सदाबहार यस्तै नै हो।
यस्तै यो कहिलेसम्म हुन्छ यस्तै?
त्यही भएर त बुझ्ने मान्छे चाहियो भनेको नि। अब भोलि पर्सि हिँड्नै नदेला, कसैसँग कुरै गर्न नदेला, अनि
त्यो पाइएन भने चाहिँ के हुन्छ फेरि?
पाइएन भने त अब जे लेखेछ त्यही भोग्ने त हुन्छ होला।
बिहे नगरिकन बस्ने होइन? अब आफूले यति धेरै गुणहरू रहेछन्, परीक्षा दिए जस्तै त्यो सबै अब भने जस्तै पाउन त गाह्रै छ नि त।
भने जस्तो भन्दा त्यति दुईवटा चिज मात्रै, बुझ्ने र इमान्दारीमा त सबै कुरा पऱ्यो नि त।
ए
बुझ्ने मान्छे पाइयो भने त बुझ्ने भएपछि त सबै कुरा मिल्यो।
अब भुवन सरतर्फै लागौँ। यहाँको घर चाहिँ अर्घाखाँची होइन, अब गीत सङ्गीतको हिसाबमा चाहिँ बुटोलमै बसेर काम गरिरहनु भएको छ। विशेष गरी यहाँको सपना पहिलेदेखि नै गीत सङ्गीतमै लाग्ने थियो कि अथवा आफू एउटा गायक बन्न सक्छु भन्ने त्यो आभास चाहिँ कहिले भयो होला?
सपना चाहिँ म स्कुल लेभल पढ्दा सानैदेखि चाहिँ मेरो होइन, गीत गाउँछु भन्ने चाहिँ मलाई थाहा थियो। तर जतिखेर स्कुल लेभल पढ्दै गर्दा स्कुलमा गाउन थालियो, सबैको एउटा रेस्पोन्स राम्रो भयो।
गाउँदो रहेछस् तैँले त गाउँदो रहेछस् भनेर, त्यस्तो राम्रो गाउँछस् भनेर भन्दै गर्दाखेरि ए मैले पनि गाउन सक्दो रहेछु त भन्ने त्यहाँबाट चाहिँ एउटा उत्प्रेरित चाहिँ भएको हो। र 9-10मा 11-12 पढ्दै जाँदा त अब गाउने नै हो, गीतै गाउने हो भन्नेतिर एउटा गायकी बन्छुतिर चाहिँ सपनातिर त्यतातिर मोडिएको हो।
अब यो सपना बुन्दै जाँदा जिन्दगीमा सबैभन्दा भुल्नै नसकिने एउटा पीडा, यो गीत सङ्गीतबाट कहिलेकाहीँ त्यो पीडा सम्झिँदा त म त्यो पनि पार गरेर आएको छु है, म कुनै समय यो क्षेत्रमा प्रवेश गर्दा मलाई यति ठुलो एउटा काँडा पनि बिजेको छ भने कुनै सङ्घर्षको पलको एउटा छ अहिलेको समयसम्म सबैभन्दा दुःख लागेको कुरा
त्यस्तो दुःख लागेको पीडा भएको चाहिँ प्रतियोगितामा हिँड्दा चाहिँ छ।
कस्तो खालको?
प्रतियोगितामा हिँड्दै गर्दा चाहिँ अब गाउन राम्रै गाएको अनि जित्न पनि जितेको, तर नतिजा चाहिँ हारेको आएको, त्यो हुँदाखेरि चाहिँ अत्यन्तै पीडा भएको चाहिँ छ।
ए जस्तो कहिलेकाहीँ चाहिँ अब भविष्यको कुरा गर्दा गीत सङ्गीतको कुरा आफैमा एकदमै सोच्नुपर्ने गम्भीर विषय पनि छ नि त। सो हिजोका अग्रज कलाकारहरू अहिले बिस्तारै हराइरहनु भएको अवस्था छ, अथवा एकदम नियमित रूपमा गीत गाइरहने बनाइरहने कलाकारहरू पनि पछिल्लो समयमा एकदम सुस्त गतिमा हो कि भन्ने पनि छ। त्यसले गर्दा नयाँ पुस्तालाई चाहिँ भोलि गएर भविष्य कतिको फराकिलो छ भन्ने खालको एउटा प्रश्न उठ्न पनि सक्छ होला। बेला बखत यो गीत सङ्गीतमा भविष्य त छैन होला भन्ने खालका साथीहरूबाट पनि कुरा आउँछ होला। यी कुराले चाहिँ यहाँ कतिको चिन्तन गर्नुहुन्छ, चिन्ताभन्दा पनि?
चिन्तन चाहिँ एकदमै गर्न चाहिँ म गर्छु। म अब आफै आफ्नो लेभलको साथीहरू पनि अब दायाँ बायाँ यताउता केही जब जागिरहरू केही गरिसक्नु भएको पनि छ होइन, तर आफ्नै हिसाबमा हेर्नुपर्दा धेरै कुरा काट्ने यताउति हुन्छ नि त। गीत गाएर के गर्न सक्छस् तैँले, गीत सित गाउन छोड्दे, अरू केही गर, जब गर, जागिर खा अथवा चाहिँ विदेश जा यताउता भन्ने पनि धेरै भन्नुहुन्छ। तर म गर्न सक्छु जस्तो भए पनि आफ्नो कर्म गर्ने हो। कर्म राम्रो गरेपछि, मेहनत गरेपछि दिन एक दिन सबैको दिन चाहिँ फर्कन्छ। पालो नआएको पो को छ र, मेहनत पो गर्नु पऱ्यो भन्ने म चाहिँ विशेष गरी कर्ममा चाहिँ विश्वास गर्ने मान्छे हो, भाग्यमा भन्दा पनि। कर्म गऱ्यो भने अवश्य आउँछ। एकपटक लडिहाल्ला, फेरि लडिहाल्ला, अर्को पटक त पक्कै उठ्न सकिन्छ नि भन्ने त्यो एउटा आत्मबल चाहिँ छ।
अब कपिलवस्तुको चेलीतर्फ जाउँ। अब गीत सङ्गीतमा लाग्दै गर्दा मलाई लाग्छ कपिलवस्तुमा एकदमै अग्रज राष्ट्रिय स्तरको प्रतिनिधित्व गर्ने कलाकारहरू एकदम कम। मलाई लाग्छ त्यहाँ त्यो क्षेत्रमा बसेर कोही पनि हुनुहुन्न अहिले जुन राष्ट्रिय स्तरमा आफूलाई प्रतिनिधित्व गरेर चिनिएका कलाकार मैले मेरो विचारमा मैले कोही सरलाई देखेको चाहिँ छैन। तपाईँ अब भनौँ न एउटा महिला भएर गीत सङ्गीतमा लाग्दै गर्दा चुनौती त पक्कै पनि आयो होलान्। सबैभन्दा आफू यो गीत सङ्गीतमा लाग्दा भुल्नै नसकिएको एउटा पीडाको कुरा चाहिँ के छ?
भुल्नै नसकेको पीडा चुनौतीहरू त आए म सुरु सुरुमा लाग्दाखेरि यस्तो एकदम मेरै ठाउँमा मेरै गाउँमा अरू अरू ठाउँबाट चाहिँ मलाई मेला महोत्सवहरू सबैमा बोलाउनुहुन्छ। कुनै कुनै ठाउँमा म जान पाउन्न अनि समय पनि त्यस्तै हुन्छ। अनि मेरै ठाउँमा पनि मेला महोत्सव लाएकै हो होइन, लगाइरहेको पनि हुन्छ। नजिकै घरको नजिकै उस्तै परे त्यहाँ आएर कसले गाउनुभयो, कसले कसलाई सम्बोधन गर्नुभयो, को को आउनुभयो भन्ने पनि थाहा भएको ठाउँमा म आफै छुट्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको चाहिँ त्यति हो। होइन भने मैले यो साङ्गीतिक क्षेत्रमा चाहिँ जति बाहिर सुनिन्छ नि त्यति चाहिँ मैले भोगेको छैन। मैले सबैबाट एकदम मान सम्मान रेस्पेक्ट नै मैले पनि दिने भएको भएर पाएको होला खासमा, तर मैले चाहिँ त्यस्तो जति पनि बाहिर सुनिन्छ नराम्रो कुराहरू त्यस्तो चाहिँ मैले केही भोगेको छैन।
अब जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण चाहिँ एउटा के छ सम्झिँदा?
मेरो त जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण चाहिँ अहिले भन्दा पनि यो टिकटक आउन, टिकटक त पछि आएको, टिकटक आउनभन्दा पहिल्यैबाट पनि मैले गीत गाउँथेँ। मैले गीत ननिकाले पनि गीत गाउँदै हिँड्ने अनि गाउन सक्छ है भन्ने चाहिँ सबैले चिन्नुहुन्थ्यो। म चाहिँ खास टिकटकबाट भन्दा पनि एउटा गीत गाउनेबाट पनि पहिल्यै टिकटक चलाउने जतिले त टिकटकबाट चिन्नुभयो, त्योभन्दा पहिल्यै पनि मलाई गाउँठाउँमा धेरैले चिन्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो। अहिले सबैभन्दा खुसी लाग्ने भनेको यो प्लस टिकटकले पनि प्लस गर्यो। सानो बाबुहरूबाट ल्याएर आमाहरू सबैले चिन्नुहुन्छ। जहाँ गए पनि यस्तो कुनै पनि ठाउँ छैन होला त्यहाँ एकजना न एकजना सबै नभए पनि वर्षा दिदी होइन र वर्षा बहिनी होइन र भन्ने चाहिँ हुन्छ। एकदमै खुसी लाग्छ।
यो खुसी भइरहने कुरा भयो, तर भुल्नै नसकिने एउटा खुसीको कुरा गर्दा चाहिँ के छ?
त्यस्तो भुल्नै नसक्ने खुसीको
अब कहिले लभ पर्दाको सुरुको खुसी, कहिले टिकटकमा भाइरल हुँदाको खुसी होला, अथवा घरमा केही ठुलो कुरा हुँदाको खुसी हुन्छ नि त्यस्तो।
मेरो घरको कुराले त सानो सानो कुराले पनि सधैँ खुसी नै दिन्छ। एकदमै खुसी, एकदमै खुसी त मेरो साथीहरूबाटै हुन्छु म होइन।
हो त, साथी गएर कुन कामबाट?
साथीको पनि जस्तो मेरो होइन बिहेको लागि दिन त मेरो बिहे भएन अहिलेसम्म चाहिँ मेरो जन्मदिनहरू जहिले पनि स्पेसल, मलाई केही पनि थाहा हुन्न नि, सबै हुन्छ नि। मेरो जन्मदिन चाहिँ मलाई चाहिँ आफू जन्मेको जन्मदिन चाहिँ एकदम विशेष लाग्छ कि अरूले के रूपमा हेर्नुहुन्छ।
त्यति बेला धेरै सरप्राइज हुन्छ।
म चाहिँ त्यो बेला एकदम धेरै सरप्राइज हुन्छु। अनि घरको कुराले त अब घरले त सधैँभरि खुसी नै दिएको हुन्छ। म साथीहरूको कुराले चाहिँ एकदम खुसी, सरप्राइजहरू।
ठिक छ। तपाईँलाई एउटा खुसी भएको क्षणलाई सम्झिँदा चाहिँ के छ?
गीत सङ्गीतकै खुसी हेर्नुपर्दा त म खुसी भएको पनि दुःखी भएको पनि दोहोरी प्रतियोगिता जित्दा चाहिँ खुसी हो, अघि नै भने जस्तो हार्दा चाहिँ दुःखी हो। ठ्याक्कै त्यही नै छ मेरो चाहिँ।
अब अर्को विषयतर्फ जाउँ। हाम्रो केही थोरै, मैले दुईवटा मात्र प्रश्न सोधेँ, ठ्याक्कै त्यसमा चाहिँ नघुमाइकन एन्सर दिनु होला अथवा आफ्नो विचार जे हो त्यही। माया भन्ने चिज के रहेछ? What is love?
माया र प्रेम फरक कुरा हो। माया भन्ने चाहिँ उसले मलाई गर्छ र मैले पनि उसलाई गर्नुपर्छ भनेर हुन्छ भने प्रेम भन्ने चाहिँ उसले गरोस् नगरोस् मलाई चाहिँ सधैँ निरन्तर हुन्छ भन्ने कुरा हुन्छ। यस्तो हो, कुनै मायाले पीडा दिन्छ, कुनै मायाले जिउन सिकाउँछ। माया
कस्तो भावुक भएको छ कि यो धेरै एक्सपिरियन्स अथवा पीडा अथवा खुसी?
भनेको पीडा पनि हो, खुसी पनि हो मेरो तर्फबाट चाहिँ।
किन यो माया शब्दले चाहिँ अलिकति अनुहार थोरै चेन्ज गर्यो नि यहाँनिर, किन यस्तो भएको? के सम्झिए जस्तो लाग्यो मलाई?
यस्तो। अनि अर्को पनि माया भन्ने कुरा माया गर्नेले पाउँदैन होइन, सबै त्यस्तो भाग्यमानी हुन्नन् कि माया गरेको मान्छे पाउने। अनि त्यो भएको भएर पनि त्यही नै हो।
मायाले अलि केही न केही छ यहाँ कुरो, कसैलाई सम्झिए जस्तो लाग्यो, आफ्नो विगतको के थाहा ब्रेकअपको कुरा आयो जस्तो लाग्यो।
होइन, त्यस्तो छैन।
छैन। जिन्दगीमा माया गर्ने मान्छे आए या माया
माया गर्ने मान्छे त धेरै आए, अनि माया गर्छु भन्ने पनि आए। अब त्यो त उहाँहरूले कस्तो तरिकाले भन्नुभयो भन्ने कुरा हो होइन। एकदमै माया नै गर्छु भन्ने पनि आउनुभयो, माया गर्ने पनि धेरै आउनुभयो। भन्न त अहिलेसम्म अब नजुरेकै नलेखेकै होला, कसैलाई माया पनि गर्यो।
दादिङ गजुरी मेरो बिहे हुँदैन लगन।
लगन नजुरी।
अब यता पनि सोधौँ न, हजुरले बुझ्नुभएको माया चाहिँ।
ठ्याक्कै मैले बुझेअनुसार माया भन्ने चाहिँ दुई मनको चाहिँ एउटा मिलन हो। सुरुमा एक्लै भएको मन चाहिँ एउटा दुईवटा मन जोड्ने एउटा आधार, नयाँ जीवनको एउटा सुरुवात गर्ने आधार, विशेष गरी दुई मनको एउटा मिलन भन्नु नै माया हो।
अब यो मायाको विषय गर्दा हाम्रो यता अलिक भावुक भयो जस्तो लाग्यो। मिल्छ भने यहाँनिर दुई दुईवटा टुक्का फर्काउने गरी।
हे के के गर्यो यो वर्षाकालीले मन बिगार्यो ओठैको लालीले, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे मनका दुःख पीडा भए खोला, दिदी हो म जिस्केर नबोला, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे 25 वर्ष पुगेको पहिले हो, बुढी भयो बे गर्ने कहिले हो, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे ताजै छु म नसम्झ बासी, सँगै गर्छु बिहेर चौरासी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
आहा, यति मिठो रमाइलो भाकामा अनि ती शब्दहरू, यहाँनिर त चौरासीको कुरा छ, बिहेको कुरा छ, फेरि अब वृद्ध भत्ता लिन जाने बेलामा बिहेको कार्ड बाँड्ने
के मतलब 20 वर्षदेखि माथि भइसकेपछि एकलवाला त्यो भत्ता पनि पाउन पर्ने हो क्या, एकल भत्ता
सरकारले अब भनेपछि यति बेला हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई के छ आग्रह अथवा अपिल?
मेरो चाहिँ यो प्रत्येक बोर्डमा बिहे बारी 20 वर्ष पारी भन्ने लेखेको हुन्छ नि त सूचनाहरू हाम्रो, त्यसमा चाहिँ अब म अलि धेरै बुढी भइसकेँ नि त, त्यही भएर त्यसलाई चाहिँ 20 भन्दा पनि बिहे बारी 30 वर्ष पारी भन्ने लेखिदिए पार एकदम खुसी हुन्थ्यो कि घरका पनि कराउने थिएनन्, साथीभाइले पनि कहिले बिहा भनेर सोध्ने थिएनन्, रोक रोक 30 वर्ष भन्नुहुन्थ्यो।
अझ उल्टो अहिले त सरकार झन् 18 वर्ष फेरि यता ल्याउँदैछ,
बेकार छ,
ए भनेपछि गाह्रो भइरहेछ। यो नाराले सबैभन्दा प्रभाव परेको भनेको वर्षालाई।
गाह्रो एकदम प्रभाव पर्यो।
ओके, एकदम रमाइलो भयो आजको यो भेट, त्यसपछि दोहोरी पनि हामी सुन्यौँ। अब हामी अन्तिममा पनि छौँ। यति रमाइलो मान्छेहरूसँग, यति प्रिय मान्छेहरूसँग आज भेट भयो। के भन्नुहुन्छ भुवन सर अन्तिममा?
विशेष गरी त लालीगुराँस मिडिया विकास दाई सँगसँगै जति टिम जोडिनु भएको छ, क्यामेरामा रहनुहुने सँगसँगै समग्र होल टिमलाई अत्यन्तै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्तै रहर पनि हो, मैले सुरुमा पनि भनिसकेँ, यो लालीगुराँस लेखेको यो चाहिँ मिडियामा अत्यन्तै देखिरहेको कहिले होला यो मिडियासम्म पुग्नुपर्ने, कहिले होला, कहिले होला यहाँ आएर गीत गाउन पाउने कहिले होला भन्ने अत्यन्तै मनदेखि चाहिँ तीव्र इच्छा भएको, चाहना भएको। आज यसरी संयोगले हामीलाई सम्झेर विशेष गरी यहाँहरूको मिडियासम्म आएर आफ्नो प्रस्तुति दिन पाइयो, जोडिन पाइयो। समग्र मिडिया टिम सबैप्रति उच्च सम्मान छ, धन्यवाद व्यक्त गर्न चाहन्छु।
एउटा गीत चाहिँ सुनौ है अन्तिममा फेरि,
ठिक छ, गीत पनि गाउँला। र विशेष गरी भर्खर भर्खर गीत सङ्गीतलाई, प्रत्यक्ष दोहोरीलाई अत्यन्तै मनदेखि माया गरेर र त्यही दोहोरीमा एउटा प्रतियोगी गायकको रूपमा हिँड्दै गरेको छु। यहाँहरूको माया, सद्भाव, आशीर्वाद सधैँभरि पाइरहँ अग्रजहरूको, यही नै मेरो अपेक्षा छ। आगामी दिनमा पनि विशेष गरी लालीगुराँस मिडियासँग पनि अझै जोडिँदै अघि बढ्न पाइयोस्, यहाँहरूसँग सहकार्य गर्दै अघि बढ्न पाइयोस् र धन्यवाद छ।
र दर्शकहरूको लागि फेरि पनि त्यो आवाजमा एउटा गीत चाहिँ यहाँ खाँचो नै छ। यो माहौल बुझ्दै जाँदा, यहाँको आवाज सुन्दै जाँदा प्लिज एउटा गीत चाहिँ सुनौँ है।
धन्यवाद छ यतिखेर यहाँहरूको लागि। यसै मेरो सरुमे रानी जलेको मन छ, अझै रुखो सरुमे रानी नबोलाउ चर्खन्छ। यो गीत स्रष्टा सबैलाई सम्मान व्यक्त गर्दै गुनगुनाउने प्रयास गर्छु, स्वीकार्नुहोला। यसै मेरो सरुमै रानी जलेको मन छ, अझै रुखो सरुमै रानी नबोला चर्कन्छ। यसै मेरो सरुमै रानी जलेको मन छ, अझै रुखो सरुमै रानी नबोला चर्कन्छ। अझै रुखो सरुमै रानी नबोला चर्कन्छ।
बगे पनि आँखाको डिलबाट मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। धन्यवाद।
अब यो कुरा त अझै धेरै गर्न मन छ, तर समय हामीसँग निकै कम छ र छोटो मिठो कुरा भयो र अविस्मरणीय भेट पनि भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीहरू सामु आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई फेरि पनि गीत सङ्गीतको सँगै यहाँले जुन खालको लक्ष्य बोक्नु भएको छ त्यो लक्ष्यको छिटै प्राप्त होस् यो शुभकामना दिँदै अझै विशेष गरी त गीत सङ्गीतमा छिट्टै यहाँहरूका नयाँ नयाँ गीतहरू आउन्, हामीले मिडियाको क्षेत्रबाट गर्नुपर्ने सहयोगका ठाउँमा यहाँहरूको गीतहरू पनि धेरै सुन्न, हामीले समाचारहरू राख्दै जान पाऊँ, यो शुभकामनाका साथमा छुट्टिन्छौँ। यहाँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।